हेलो गुड मर्निङ गाइजहरू। आज चाहिँ मिति 2083 साल वैशाख 5 गते। आज हाम्रो श्रमदानको छैटौँ दिन हो। अनि म चाहिँ बिहान चाँडै 4:30 बजे उठेर घर बढाएर कुरान गरेँ। यसरी यतापट्टि दलान बढाएर कुरान गरेँ, पुरै सफा चिटिक्क बनाएको छु। त्यसपछि यता भित्र धुलो उठ्छ भनेर पानी यसरी छम्केर बढाएर कुरा गरेँ। यी ठेकाको दही खनाइसकेँ मैले। अब दुध तात्दैछ, दुध तातेपछि ठेकामा हाल्नुपर्ने छ। अनि भात तरकारी पाकिसक्यो। तरकारी चाहिँ आज चना मटर भिजाएको थिएँ बेलुका, त्यही भएर चना मटर आलुको तरकारी बनाएको छु। अनि अब चट्टसँगले यता पनि बढाएर कुरा गरेको छु। यतापट्टि हिजो बेलुका पानी पऱ्यो, त्यही भएर पानीले दाउरा भिज्छ भनेर दाउरा अलिकति राखेको छु। अनि हाम्रो यतातिर काँक्राहरू फल्न लागेको छ, फर्सीको मुन्टा खाने भइसकेको छ। काँक्राहरू यस्तो राम्रो राम्रो भइसकेको छ हेर्दा हेर्दै। अनि हाम्रो यता गोठ छ, गाई मैले दोहोरा बाछो बाँधेको छैन। अब बाछो बाँधेर अनि त्यहाँ बाछोमा छ, माउसँगै छ, बाछो बाँधेर घाँसपात गरेर अनि म भात खाना बनाएको छु। खाना खाएर अनि हामी श्रमदान गर्न जानेछौँ। अहिले भिडियो कन्टिन्यू गरिहाल्छु म मासतिर गएपछि। यसलाई चाहिँ यति गर्नु पर्यो। दुध तातेर मैले ठेकामा पनि हालिसकेँ। यो ठेकालाई अब यहाँ राखेर यसरी थालले छोप्दिने हो झ्याप्पसँगले। यस्तो छ अवस्था, र्याकको बिजोग छ। अनि अब खाना खान मन लागेन त्यति, अब खाना दिउँसो भएर अहिले 11 बजे 12 बजे आएर खान्छु खाना। त्यही भएर अहिले चाहिँ दही चिउरा खानु पऱ्यो भनेर झ्याप झ्याप एक थाल दही चिउरा हालिसकेँ मैले। अब दही चिउरा खान्छु गाइज। अब यहाँ बसेर दही चिउरामा चिनी हालेर खाएँ ल गाइज। खतरा गऱ्यो भने पछि नगर्ने भन्दा के न गर्दा त अलिअलि हुन्छ कि भनेर नि।
त्यो बाटो भित्तो होचो पारेर छेउ अल्गो पारेर खनेको भए चाहिँ हुन्थ्यो क्या।
पहिला सम्म बनाएको छ, अब छेउतिर अब अलि होचो छ बरु, भित्रतिर अलि होचो हुन्थ्यो भने अलिकति भित्र भित्र पानी हिँड्थ्यो, खासै बिगारिदिन्थ्यो बाटो।
त्यो भित्तो अन्त खनेको यहाँ त मजाले पार्न छेउ अल्गो भन्दा भन्दा त यहाँ पारेन।
ल त हजुर धमाधम रहेछ, म गएँ। अब राई गाउँका हुन्छन् 4-5 3-4 जना हुन्छ होइन, गङ्गे पनि आएर निक्लिन्छु भनेको छ।
र यहाँको धनेहरू सबै आइगइसक्यो।
छ नि माइलाको छोरो छ, धनेको अब दिदीलाई पठाइदिउँला भनेको छ हिजो, अब पठाइदिनु पठाइदिनु हेरौँ हो।
धनेको धने पनि जाने, माइलाका तिनैजना जान्छ बाउ छोरी।
ए अब त्यही त हेरौँ म को को हुन्छन् हुँदैन। अब गर्दाखेरि भेला भयो भने खन्ने हो, नभए त के गर्नु हो।
हामीलाई पठाइदिउँला न, अब सक्ने मान्छे पनि चाहिन्छ हौ।
ए त्यही त। ल है राम्रोसँग जानु है हजुर, पठाइदिनु ल यहाँलाई।
गर्ने ल म त मासुको पैसा उठाउनु पठाएर थिएँ।
ए हो, म सम्झेको थिएँ जानु भने भाडा हुन्थ्यो भनेर म सम्झेको थिएँ, के गर्नु त अब।
हुन्छ, भरेतिर हात लगाइदिनु नि।
भरे म हात लगाइदिन्छु। म त अस्ति सम्झेको हिँड्ने बेला बिर्सिहाल्छु, घरमा एक्लै छु अनि के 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 गरेर हिँड्ने बेला भुसुक्कै बिर्सिहाल्छु।
बुहारी
अनि एक महिना उता उँधो होइन यहाँ कोसीपारी।
बुहारी कता उता?
हाम्रो यहाँ माइला काकाहरू चाहिँ इलाम जान तयारी गर्नुहुँदैछ पुरै। यहाँनिर झोला प्याकिङ भइरहेको छ। काकाको छोराहरू दुईजना ऋण लाग्यो भन्नुभएछ, अनि त्यहाँ अलिकति पैसा कमाएर छ, ऋण तिर्नु पऱ्यो, गाउँमा बसेर केही उपाय चलेन भन्नुभएछ। ल काकी एकजना पठाइदिनु है, बुहारीलाई भए पनि एकछिन, धेरै होइन, एकछिन 1-2 घन्टा। यहाँ माथि यो जान दिदी घर माथितिर हिजो करमगुरुदेखि घुमाएर यता उतापट्टिको टर्निङमा भेटायौँ।
यो तल्लो टर्निङ, तल्लो टर्निङ है।
त उतापट्टि पानी धान्ने टर्निङ छ नि त, हो त्यहाँ ल्याइपुर्याएको छ।
यहाँ लेख्छ एकछिन त।
ल काका राम्रोसँग जानु है, शुभयात्रा।
ल ल ल ल ल, राम्रो गरी हेर।
हामी चाहिँ लाग्यौँ अब ड्युटीमा। हस् हुन्छ। एउटा दुई सय लाग्यो नि त यो बाटोमा, यस्तो बाटोमा कुलेसो खन्ने काम भइरहेछ, तपाईँलाई कस्तो लाग्छ? म पनि उहाँ विराटनगर गएको मान्छे आएर यसो गाउँ बनाऊ भनेर लागेको छु।
अब के भने यस अब हाम्रो श्रम गरिरहेछ है, हाम्रो सबै मिलेर गरेको थियो, अब गरिराखेको अहिलेसम्म।
हजुर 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 हजुर
अब आज चाहिँ हामी उँधो लाग्दैछौँ है।
हजुर
अब कति गर्छु गर्दै गर न, पछि फेरि आएर कतै यस्तो बर्खामा के भने बाढी जाँदा चाहिँ हामी खोलामा सबै मिलेर खोलाबाट कुलो नाली काट्ने अझै है, त्यसो भए खोलामा भत्किँदैन, त्यसो गर्नुपर्छ है।
हजुर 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 हजुर। हाम्रो काका चाहिँ एकदम राम्रो हुनुहुन्छ, बुहारीलाई भए पनि छोरालाई भए पनि पालो गरी गरी पठाइरहनु पर्छ, कहिले गाउँ पनि जानुहुन्छ।
त्यति हो।
आज चाहिँ अब समस्याले गर्दाखेरि इलाम जानु लानुभएको रहेछ, शोभायात्रा भन्दै म चाहिँ अहिले लागेँ अब काममा। गाइजहरू हिजो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, हिजो मैले भिडियो बनाएको थिएँ। हाम्रो पिठाकोटे थान देवताको थान हामी यहाँनिर भाले पूजा गर्छौँ भनेर तपाईँहरूलाई तलबाट मैले भिडियो देखाएको थिएँ। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो भगवान् हुनुहुन्छ यहाँनिर है।
हामी यहाँ वैशाखी पूर्णिमा भाले पूजा गर्छौँ। पछि हाम्रो पाखाटारी थानमा तल टोखलामा टोखला देवीको देवी थानको अस्ति मैले भिडियो बनाइहालेँ। यो हाम्रो चाहिँ पाखाटारी सिरानमा रहेको पिठाकोटे थान हो। यहाँनिर ठुला ठुला रुखहरू हुनुहुन्छ, यहाँनिर यस्तो झ्याम्म परेको ठाउँ छ। अनि यहाँ वैशाखी पूर्णिमा सबै गाउँलेहरूले चाहिँ आफ्नो गाउँको सुख शान्ति होस्, सबै कुरा राम्रो होस् भनेर भाले पूजा गर्ने चलन छ वर्षैपछि। हाम्रो पाखाटारीमा चाहिँ यस्तै पुरै धराने कालो बङ्गुरभन्दा पनि कडा कडा कालो बङ्गुरहरू पाउँछ। चाहिन्छ भने सम्पर्क गर्नुहोला, एकदम सस्तो सस्तो पाइन्छ हाम्रो पाखाटारीमा। हाम्रो यहाँ काकाले पाल्नु भएको छ, आज थोडा सुँगुर पाल्नु भएको छ। चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ। हेर्नुहोस् आज वैशाख 5 गतेको दिनमा पनि यस्तो तराईमा कस्तो गर्मी होला मौसम। पहाडमा हेर्नुहोस् हाम्रो खोटाङ जिल्लामा यस्तो छ है, पुरै कुहिरो लागेको छ, बेलुका हल्का पानी परेको, बारी खेतहरू पनि ओसिलो भएको छ, मौसम पनि एकदम शीतल चिसो चिसो छ। म अहिले पाखाटारीको माथिल्लो गाउँमा सिरान गाउँमा आइसकेको छु। म चाहिँ उकालोमा यसरी लोरो टेक्दै टेक्दै निस्किरहेको छु। तराई बस्ने बानी भएर विदेशको हावापानी लिएर तराईको पानीले पुरै ज्यान कमजोर भइसकेको छ नि, यसरी लोरो टेक्दै टेक्दै उकालोमा निस्किरहेको छु गाइजहरू। अनि दिदी बिहानै उठेर पुरै करेछ बारीमा, खतरा खुत्रो गर्नु हुँदै रहेछ। म आइपुगेँ दिदी, जानुपर्छ भनेको, ल ल अब जानुपर्छ भन्नुहुँदैछ। खाजासाजा खाएर सँगै जान्छौँ हामी आज बेला भएर, ए दिदी घरमा बेला भएर उकालो लाग्छौँ। आज श्रमदानको पाँचौँ दिन। म चाहिँ आइसकेको छु यहाँनिर 7 बज्न 10 मिनट बाँकी छ। हाम्रो 7 बजीदेखि काम सुरु गर्ने भनेर हिजो हामीले यहाँसम्म गरेर यसरी यसरी गरेर अनि यहाँनिर बिट मारेको थियौँ। म चाहिँ अहिले आइसकेको छु, लो टेक्दै टेक्दै आइसकेको छु यहाँनिर काम गर्ने ठाउँमा। बुफर बोकेर झोलामा यसरी बुफर बोकेर गीत बजाउँदै बजाउँदै अब काम सुरु गर्ने। हामी को को आउँछौँ आज हेरौँ भयो। लास्टमा तपाईँहरूलाई कति काम हुन्छ, को को आउँछ म भिडियो बनाएर देखाइहाल्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ बिहानको 7:25 गयो। यसरी हामी काम गर्दैछौँ। यो सुरुमा यसरी ढुङ्गाहरू लगाउने अनि त्यसपछि माटो यहाँको खनेर यहाँ कुलेसो बनाउने। यहाँ मैले अलिअलि नक्सा बनाउँदैछु। दिदी आउनुभयो भर्खर, यहाँ दिदी आउनुभएको छ। दिदी र मेरो फुपू दिदी, हाम्रो बुवाहरूको दिदी भनेपछि अब म फुपू दिदी पर्छ, त्यो दिदी दिदी भन्छ। हाम्रो जाने दिदी आइसक्नु भएको छ। मैले यसरी अघि यहाँनिर अलिकति नक्सा चाहिँ यहाँभन्दा उँधो पनि नझार्ने, धेरै भित्र पनि नकोप्ने, भित्र लड्छ भनेर यसरी बनाएर दिदी झम्पले खन्नुहुँदैछ। मैले चाहिँ अहिलेसम्म गैँतीले यति नक्सा बनाएँ अनि अलिअलि ढुङ्गाहरू लगाएँ। अब हामी दुईजना भयौँ अहिलेसम्म। अब 7:30 हुन लाग्यो। अब हेर्दै जाउँ को को आउँछौँ, अनि लास्टमा को को आउँछन्। अहिले म लास्टमा कति काम हुन्छ, को को आउनुहुन्छ, म सबैको भिडियो बनाइहाल्छु। अहिले चाहिँ हामी दिदी भाइ धमाधम गरिरहेको छौँ यहाँनिर। अहिले चाहिँ बिहानको 9:45 भइसकेको छ। आज हामी काम धमाधम गरिरहेको छौँ। आज श्रमदानको पाँचौँ दिन। आज केही नयाँ अनुहारहरू पनि देखिएको छ, अलिकति मलाई पनि खुसी लागेको छ। हिजो अस्ति नआउने मान्छेहरू सानो सानो भाइहरू पनि आएका छन्। हाम्रो काकी काका हिजो अस्ति काका कहिले छोरो कहिले बुहारी पठाउनुहुन्थ्यो, आज काकी आफै आउनुभएको छ। काकाहरू काम नभएकोले गर्दाखेरि आजको नयाँ अनुहार भनेको चाहिँ हाम्रो यहाँ गङ्गाबहादुर श्रेष्ठ, हाम्रो बतासे स्कुलको टिचर पनि हुनुहुन्छ। यसरी श्रमदान गर्न आउनुभएको छ आज। हिजो अस्ति अब समस्याले गर्दाखेरि आउन पाइनँ, भिडियो बनाएको छ भनेर दुःख मनाउ गर्दै हुनुहुन्थ्यो सरले। होइन, दुःख मनाउ नगर्नु, यस्तै हो, नआएको अहिले नआएको भनेर मैले सम्झाएको छु। आज आउनुभएको छ, खुसी लागेको छ। यसरी काम धमाधम भइरहेछ। हाम्रो सानसानो भाइहरू पनि पछि म बाइक किन्छु कमाएर भन्दै भाइहरू यसरी जोस जाँगरले अङ्कलहरूलाई, हजुरबा हजुरआमाहरूलाई, दाईहरूलाई गाह्रो भयो भने सघाउन आउनुभएको छ भाइहरू पनि। आज अलिकति रमाइलो भयो जति भन्दा पनि, किनभने हाम्रो मास्टर सर पनि आउनुभएको छ। काम धमाधम भइरहेछ। आज हामीले 7 बजीदेखि सुरु गरेको खन्नलाई अहिले 9:45 हुँदाखेरि हामीले यहाँनिर अलिकति बनायौँ। यहाँ अलिकति यसरी ढुङ्गाले यहाँ भल काट्ने ठाउँ बनाएको छ। पहिला चाहिँ यहाँ पानी सिधै यहाँ झरेर यहाँनिर पहिरो गएछ, त्यही भएर पानी यहाँ यसरी गरेपछि उता पनि पानी बाँड्ने, यता पनि पानी बाँडेर तिनतिर पार्ने भनेर यसरी काम भइरहेको छ धमाधम। अहिले अब 11:30 हुन लाग्यो, हामी चाहिँ काम सकेर जान लाग्यौँ। हिजो अस्ति एउटा सानो भाइ आउँथ्यो नि त, भाइको बुवा हो उहाँ चाहिँ, उहाँ आउनुभएको छ आज छोरालाई पालिदिनुलाई। बुढेसकालमा भए पनि यसो छोराहरूलाई दुःख भयो भनेर सघाउन आउनुभएको छ।
अहिले साइला किन झगडा नरु।
अनि यसरी सबैजना आएर काम गरेर हामी जान लाग्यौँ। आज कति काम भयो म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् यसरी। आज पनि 8जना भयो मान्छे, 8जनाले निकै माथिसम्म लगभग आज 150-200 मिटर खनिएको छ। यसरी खनिएको छ माथिसम्म। अब हामी चाहिँ जान लाग्यौँ घर, भोक पनि लागिसक्यो।
पर धान बोक्ने गाह्रो उकालो फ्याँ फ्याँ फेरि बाटो छैन गाडी।
हामी चाहिँ अब घर जान लागेको सबैजना, आजको छुट्टी गरेर अब दिउँसो त आइँदैन, बिहानभरि मात्रै हामी काम गर्ने। हामी अलिक जनशक्ति अलिक थोरै भयो हाम्रो पाखाटारीमा, अलिकति सघाउन चाहनुहुन्छ भने पाखा उता मुलाबारीतिरको दाजुभाइहरू पनि भिडियो हेर्नुभयो भने आउनु होला भन्न चाहन्छु सघाउनलाई। तपाईँहरूको पनि गाउँमा केही समस्या पऱ्यो भने हामी पनि सघाउन आउँछौँ। हामीलाई पनि यसो अर्थ केही नगरे पनि एउटा कोदालो बोकेर आउनुहोस्,